नमस्कार हजुर, आज 2 फेब्रुअरीका दिन आप हजुरहरूको कस्तो रहन्छ, प्रेम सम्बन्ध कस्तो रहन्छ, धन सम्पत्ति, स्वास्थ्य, करियर, प्रेममा के उपाय गर्दा अनि हजुरहरूले के शुभ अङ्क, रोमान्स कस्तो हुन्छ, दाम्पत्य जीवनमा कस्तो रहन्छ, सबै राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज माघ महिनाको 20 गते शुक्ल पक्ष चौथी तिथि, फेब्रुअरी महिनाको 2 तारिक आइतबार। आज चन्द्रमा रहन्छन् मीन राशिमा। आजको शुभ समय अभिजित मुहूर्त हुन्छ 12:18बाट 1:02सम्म। आजको अमृतकाल भने 8:23बाट 9:52सम्म बेलुका। आजको शुभ लाभ बेला 11:18बाट 12:40सम्ममा केही पनि शुभ काम गर्दाखेरि हजुरहरूको शुभ भएर जान्छ। आजको अशुभ समय राहुकाल भने 4:48बाट 6:10सम्म बेलुका। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा चाहिँ राम्रो हुन्छ, किनभने राहुकालमा गरेको काम कहिले पनि शुद्ध हुँदैन र राहुकाल पार गरेर गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। अब जाउँ हजुरहरूको आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो होला अनि के गर्दा चाहिँ हजुरको दिन शुभ राम्रो जान्छ भन्दा आज मेष राशि हुनेलाई धन लाभको स्थिति रहनेछ, जसले गरेर मन हजुरको प्रसन्न रहन्छ। तर कुदाकुदीमा आज दिन बित्नेछ। परिवारको माहौल राम्रो रहन्छ। हजुरको जीवनसाथीको सहयोग आज पाइन्छ, त्यसले गरेर काम हजुरको सजिलो पाराले पुरा हुनेछ। साहित्यमा भने अलिकति ध्यान दिनुपर्छ। गाडी गुडा चलाउँदाखेरि अलिकति ध्यान दिनु भएन भने नि चोट चपेट लाग्न सक्ला या एक्सिडेन्ट हुन सक्ला या गाडी बिग्रिन सक्ला, त्यसमा राम्रो ध्यान दिनुपर्छ हजुरले। र मेष राशिलाई आजको दिनमा कहीँ धन लगाउन सक्नुभयो भने नि लाभ हुनेछ। आज हजुरलाई आज चोट लाग्ने डर चाहिँ अलिकति भइरहेको छ है, त्यो चाहिँ अलिकति ध्यान दिनुपर्छ। अफिसमा, कर्मक्षेत्रमा आज शान्ति बनाइराख्नका लागि हजुरले चेष्टा गर्नुपर्छ। मानसिक दबाउ हुन्छ आज हजुरलाई। र मेष राशिलाई आज प्यारमा अलिकति केही बर्बाद हुन सक्ला, कुराको कुरा अलिकति नम्रता रहेर कुरा गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ हजुरलाई। आज घर परिवारमा दायित्व हजुरले पुरा गर्ने सक्ने दिन देखाइराखेको छ, गर्नु पर्ला। मेष राशिलाई आजको दिनमा शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु सक्नुहुन्छ भने कसैलाई अलिकति केही खुवाइदिनु, गरिब मान्छेलाई होस् या कोही पुजारी पण्डितलाई होस्, अलिकति केही खुवाएर चाहिँ निस्किनु भयो भने नि हजुरको राम्रो भएर जान्छ। आज हजुरको अर्काको उपकारको कार्यमा एवं हजुरलाई समय पार गर्ने दिन देखाइराखेको छ र राम्रो लाग्छ। त्यति गर्नुभयो भने आजको लाकी नम्बर हुन्छ हजुरको 9, गुलाब रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ वृख। वृख राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा चाहिँ हजुरको दिन शुभ हुन्छ भन्दा मानसिक रूपमा भने अलिकति तनाव चिन्ताको अनुभव आज रहनेछ। रिस धेर हुनेछ हजुरलाई। रिसलाई नि हजुरले अलिकति कन्ट्रोल गर्नुपर्छ, बोलीमा संयम राख्नुपर्छ, किनभने हजुरको बोलीले गरेर कसित झगडा विवादको स्थिति बन्न सक्ला र बोलीमा संयम राखेर हिँड्नुभयो भने राम्रो हुन्छ। परिवारको माहौल ठिकठाकै रहन्छ, तर ध्यान दिनुपर्छ हजुरले। कुरामा गर्दा जोसुकै कुरा गर्दा पनि हजुरले ध्यान दिनुपर्छ, किनभने हजुरको कुरोले कसैलाई पनि दुःख नजाओस्, त्यस्ता खालको सोच लिएर घरबाट निक्लिनुपर्छ। स्वास्थ्य हजुरको ठिकठाकै रहन्छ। आज हजुरको काममा अलिकति समस्याले अलिकति परेशानी गर्न सक्ला, केही काम नहुन सक्ला र त्यसले गर्दा मनमा अलिकति परेशानी हुन सक्ला, अलिकति ध्यान दिन चाहिँ हजुरका लागि राम्रो हुन्छ। आज हजुरलाई अलिकति कुदाकुदी चाहिँ हुन्छ, अलिकति थकाइको अनुभव हुन्छ, तर राम्रो लाभ पनि हुनेछ हजुरको। आजहरू मानसिक शान्तिमा हुँदाखेरि आर्थिक लाभको ले गर्दा हजुरलाई अलिकति शान्ति भइरहन्छ। लभ लाइफमा भने आज हजुरको सम्बन्धमा अलिकति कुरा काट्ने दिन होला, हजुरको कुरो आज नमिल्न सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज घर परिवारमा दायित्व पुरा गर्नु पर्ला, नभए घरका कोही हजुरसित रिसाउन सक्लान्। र आजको दिनमा हजुरले हनुमानको मन्दिरमा गएर ओम हनुमन्ते नमः 11 पल्ट जप्नु र घरबाट निस्किनु भने नि तपाईको सबै काम पुरा भएर जान्छ। आज हजुरले गाडी घोडा चलाउँदाखेरि अलिकति सतर्क हुनुपर्छ। दुर्घटनाको योग देखाएको छ, चोट चपेटको देखाएको छ र हजुरले अलिकति नम्र भएर चलाउनु भयो भने या हजुरले अलिकति सतर्क भएर चलाउनु भयो भने त्यो पनि राम्रो भएर जान्छ। आजका दिनमा हजुरको लाकी नम्बर हुन्छ 3, निलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मिथुन राशि। मिथुन राशिलाई आजको दिनमा हजुरको कस्तो जाला, के गर्दा चाहिँ हजुरको दिन शुभ जान्छ भन्दा आज दिन नि हजुरको राम्रो दिन बन्नेछ, सफलता पाउने दिन बनेको छ, धन लाभको स्थिति बन्नेछ है। हजुरको आज आकस्मिक धन लाभको सम्भावना आज पक्का पनि बन्नेछ। काम ज्यादा रहन्छ भए पनि हजुरलाई राम्रो लाग्छ। त बेलुकीको टाइममा हजुरलाई अलिकति थकाइको अनुभव हुन सक्ला। परिवारको माहौलमा आज हजुरको ठिकठाक राम्रो रहन्छ। दाम्पत्य जीवनमा पनि खुसीले समय पार होला। स्वास्थ्यमा पनि आज राम्रो रहन्छ। व्यापार सम्बन्धमा भने आज अलिकति यात्रा कहीँ गर्नु पर्ला, त्यस्ता खालको योग तपाईँका ग्रहले देखाइराखेको छ। आज आफ्नो विवेक र बुद्धिले व्यापारमा अगाडि बढाउनुपर्छ। अर्काको बुद्धिमा लाग्नुभयो भने हानि हुन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। स्वास्थ्यमा ख्याल राख्नुपर्छ, खानपिनमा अलिकति ध्यान राखेर मात्रै हजुरले खानुपर्छ अनि मात्रै राम्रो हुन्छ, नभए अलिकति समस्या पर्न सक्ला। आज हजुरको कामको तरिका अलग हुनेछ। कार्यालयमा पनि कर्मचारी हजुरसित खुसी हुनेछन्, आज राम्रो लागिरहन्छ। प्यारमा, लभ लाइफमा भने आज प्रेम सम्बन्धमा अलिकति विरोध पो हुन्छ कि, अलिकति कुरा काट्ने दिन हुन्छ कि, त्यस्तो योग हजुरका ग्रहले देखाइरहेको छ। आज परिवारको समस्या अलिकति बढ्न सक्ला। आज हजुरले के गर्नु भने नि आजको दिनमा हनुमानजीलाई ओम हनुमन्ते नमः 12 पल्ट स्मरण गर्नु र घरबाट निस्किनु। तपाईको जति नै बिकामे ग्रह हुन् नि राम्रो भएर जान्छ। आज जागिरमा हजुरको तरक्की हुनेछ, राम्रो लागिरहन्छ, मान सम्मान बढिन्छ हजुरको। त्यस्तो अवसर आज पाउन सक्ने दिन देखाइरहेको छ। हजुरको लाकी नम्बर हुन्छ आज 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशि। कर्कट राशिलाई आजको दिनमा हजुरका ग्रह गोचरले कस्तो बनाउँछ अनि के गर्दा चाहिँ हजुरको दिन शुभ रहन्छ भन्दा आजको दिनमा कार्यभार हजुरको ज्यादा रहनेछ, तर कार्यमा सफलता पाइन्छ। धनलाभको स्थिति आज बन्नेछ हजुरले प्रयास गर्नुभयो भने। जागिरमा हजुरको मान सम्मान बढ्ने योग देखाइराखेको छ। धन पैसामा लेनदेनमा राम्रो बस्नुपर्छ, कसैले फसाउन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। परिवारको माहौल भने राम्रो रहन्छ। हजुरको आफ्नो मान्छेबाट राम्रो सहयोग पाइन्छ। यसैले हजुरले आजका दिनमा राम्रो खानपिनमा ध्यान दिनुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। आज कसैलाई पनि नराम्रो व्यवहार र मन नराम्रो नपारिदिनु होला। कसैको आफ्नो बोलीले कसैलाई नराम्रो नहोस्, त्यस्ता खालको योग देखाइराखेको छ। यात्रामा अलिकति असुविधा हुन सक्ला, अलिकति कष्ट हुन सक्ला आज, त्यसमा पनि ध्यान दिनुपर्छ हजुरले। आज हजुरको स्वास्थ्य अलिकति कमजोरी हुन सक्ला, खाँसी खोकी त्यस्ता खालको हुन सक्ला र अलिकति खानपिनमा ध्यान दिनुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आज कामलाई लिएर हजुरलाई अलिकति तलमाथि हुन सक्ला। कम्पनीमा जोड्ने आज मौका मिल्नेछ है, त्यसमा चाहिँ राम्रो लागिरहन्छ। आजको दिनमा आफ्नो आफ्नो कोही सम्बन्धमा प्रति अलिकति नराम्रो भाव आज हजुरले नलिनु होला है, नभए अलिकति हजुरलाई कष्ट हुन सक्ला। कर्कट राशिले आजका दिनमा नि बुवाको सहयोगले जस्तै मुस्किल काम पनि हजुरको पूर्ण भएर जान्छ, समाधान भएर जान्छ। र आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु र घरबाट निस्किनु, त्यति गरेर निस्किनु भयो भने जति नै नराम्रा ग्रह हुन् नि आजका दिनमा हजुरलाई राम्रो भएर जान्छ। हजुरले आज आत्तिन या कोही तर्सिने दरकार छैन, आफ्नो बुद्धि र प्रयासले अगाडि बढ्नुभयो भने नि तपाईँलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 3, हरियो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा हजुरका ग्रह गोचरले कस्तो बनाएको छ, के गर्दा हजुरका शुभ दिन जान्छ भन्दा आजको दिनमा हजुरले कर्म क्षेत्रमा अलिकति ज्यादा काम गर्नु पर्ला, अलिकति कडा मेहनत गर्नु पर्ला, अनि मात्रै हजुरलाई राम्रो होला। आज हजुरको दिनभरि कुदाकुदी हुने, समय बित्ने योग देखाइरहेको, जसले गरेर हजुरलाई थकाइको अनुभव हुन्छ है। रिस ज्यादा उठ्न सक्ला, रिस नियन्त्रण राख्नुपर्छ, बोलीमा पनि संयम राख्नुपर्छ, नभए विवादको सम्भावना आज देखाइरहेको छ। झगडा हुन सक्ला र आफ्नो मान्छेसित अलिकति केही झगडा हुन सक्ला, त्यसमा पनि राम्रो ध्यान दिनुपर्छ। स्वास्थ्यमा लिएर अलिकति चिन्ता हजुरलाई आजको दिनमा रहनेछ। आज हजुरको धन आयमा अलिकति कमजोरी हुन सक्ला र के बनाउनका लागि आज निर्मित केही गर्नका लागि आज हजुरको दिन बनेको छ। आज हजुरको सन्तानको पक्षमा स्वास्थ्यमा लिएर अलिकति केही अगाडि बिमार थियो भने राम्रो भएको अनुभव हुन सक्ला। हजुर विदेशमा जो जागिर गर्छ नि आज कोही राम्रो दिन बन्नेछ या कसैको जागिर छैन खोजीमा हुनुहुन्छ भने हजुरलाई आज राम्रो समाचार पनि आउन सक्ला। लभ लाइफमा भने आज हजुरको राम्रो दिन बनेको छ, खुसीले दिन पार होला र लभ लाइफको आज हजुरको विवाहमा जान सक्ला, त्यस्तो सुख प्राप्त हुन सक्ला आजका दिनमा हजुरले प्रयास गर्नुभयो भने। आज परिवारको जीवनमा खुसीले दिन पार हुनेछ र आज हजुरले के गर्नु भने सूर्य भगवानलाई स्मरण गरेर ओम सूर्याय नमः भनेर हजुरले 21 पल्ट जप्नु र घरबाट निस्किनु भने नि तपाईको राम्रो भएर जान्छ। आज कोही महिला मित्रबाट मर्यादाको ध्यान राख्नुपर्छ हजुरले, अनि मात्रै राम्रो भएर जान्छ। आजका दिनमा हजुरले लाकी नम्बर लिनुपर्छ 3, सेतो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ कन्या राशिलाई आजको दिनमा तपाईका ग्रह गोचरले कस्तो बनाएका छन् भन्दा आजको दिनमा तपाईको राम्रो दिन बन्नेछ। धन लाभको सम्भावना आज हजुरलाई देखाइराखेको छ। कार्यभारमा ज्यादा रहन्छ तर दिनमा अलिकति कुदाकुदी हुनेछ। शारीरिक एवं मानसिक रूपमा पनि थकाइको अनुभव चाहिँ आज पक्का पनि हुन्छ। परिवारको माहौल राम्रो रहन्छ। आफ्नो मान्छे कोही मित्रसँग भरपुर आज सहयोग पाइन्छ। कार्यमा हजुरले सफल हुने योग देखाइरहेको, तर बिना बित्थाको खर्चमा चाहिँ बस्नुपर्छ है। रिसबाट अलिकति हजुरको मुखमा आज रिस बढ्नेछ, किनभने राहु बसेको छ, त्यसले गरेर अलिकति क्रोधमा रिसमा नियन्त्रण गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ, खानपिनमा ध्यान दिनुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आज व्यवसाय जसले गर्ने इच्छा गरेको छ नि त्यसको आज व्यवसाय गर्नुभयो भने राम्रो फाइदा हुनेछ। आजको दिनमा स्वास्थ्य अलिकति तलमाथि हुन सक्ला है, आज अलिकति ध्यान दिनुपर्छ। र कोही लेखक कार्यमा हुनेहरूलाई आज मान सम्मान बढ्ने दिनुपर्छ। महत्त्वपूर्ण दिन हुने दिन देखाइराखेको छ। प्यारमा आज हजुरको ठिकठाक दिन रहन्छ, राम्रो रहन्छ हजुरको। र भविष्य सम्बन्धीमा आज चिताए मन पुरा हुनेछ। नराम्रो भाव आज नलिनुहोला हजुरले, अनि मात्रै शुभ भएर जान्छ। आजको दिनमा हजुरले शनिदेवलाई पूजा गरेर ओम शनिचराय नमः हजुरले 21 पल्ट जप्नु र घरबाट निस्किनु भने नि तपाईलाई राम्रो भएर जान्छ। त्यति गरेर यात्रा छ भने यात्रा गर्नुभयो भने राम्रो फाइदा हुने योग हजुरलाई देखाइरहेको छ। हजुरको लाकी नम्बर हुन्छ 8, गुलाब रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो रहन्छ? हजुरको आजको दिन नि राम्रो सुखको दिन पार हुन्छ, किन सफलता पाउने दिन बनेको छ। तर बिना बित्थाको खर्च ज्यादा हुन्छ है हजुरको, त्यसमा आर्थिक स्थिति अलिकति कमजोरी हुन सक्ला, ध्यान दिनुपर्छ। धार्मिक कार्यमा प्रति हजुरको मन बढ्नेछ आज। सामाजिक कार्यमा पनि आज हजुरले भाग लिएर समाजमा सम्मान बढ्ने दिन बनेको छ। परिवारमा अलिकति झगडा हुन सक्ला, अलिकति कुरा काट्ने दिन हुन सक्ला, नम्रता रहन नि आज हजुरका लागि राम्रो हुन्छ। यसैले बोलीमा संयम राख्नुपर्छ, अनि मात्रै हजुरको राम्रो भएर जान्छ। हजुरलाई आज धनलाभको योग देखाएको छ, तर आर्थिक लालच आज नगर्नुहोला है। अर्काको आर्थिकमा लालच गर्नुभयो भने नि फसिन सक्ला है। आज अलिकति ध्यान दिनुपर्छ, स्वास्थ्यमा ध्यान दिनुपर्छ हजुरले आजका दिनमा। आज पढाइ लेखाइ गर्ने विद्यार्थीहरूलाई केरियर बनाउनका लागि राम्रो दिन बनेको छ। र प्रेम सम्बन्धमा आज प्रेम बढ्नेछ, मधुरता रोमान्टिक दिन पार हुन्छ। आजका दिनमा परिवारमा मान सम्मान बढ्ने दिन देखाइराखेको छ। र आज हजुरको घरमा तुलसीको बोट छ भने तुलसीलाई पानी चढाएर घरबाट निस्किनु भने नि हजुरको राम्रो भएर जान्छ। तुलसीका मुठको हजुरले चन्दन लगाएर घरबाट निस्किनु, तपाईको राम्रो शुभ भएर जान्छ। आज हजुरको सन्तानबाट केही सुखको खबर या समाचार पाउन सक्ने दिन देखाइराखेको छ। हजुरको लाकी नम्बर 6, निलो रङ लिनु आज राम्रो हुन्छ, शुभ भएर जान्छ।
अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा हजुरलाई शुभ दिन जान्छ भन्दा आजको दिनमा प्रपर्टीमा जसले धन लगाउँछ नि त्यसको आज यति लाभ हुन्छ, भविष्यका लागि राम्रो बन्नेछ। परिवारमा माहौल खुसीको पार हुनेछ। आज आफ्नो मान्छेबाट साथमा आनन्दपूर्वक समय पार हुनेछ। पुरानो साथीसित आज हजुरको भेट हुन सक्ला। स्वास्थ्य राम्रो रहन्छ। आफ्नो मान्छेबाट कहीँ पिकनिकमा या धार्मिक यात्रामा जाने आयोजन बन्न सक्ला आजको दिनमा। हजुरले आज व्यवसायमा जो जोड्ने छ नि आज लाभ हुन्छ। जो व्यवसायमा यस राशिको जोडिएको छ त्यसको राम्रो लाभ हुने योग देखाइरहेको छ। स्वास्थ्यमा आज फिटफाट राम्रो हुन्छ हजुरलाई। र आज सरकारी काममा जो सरकारीमा काम गर्छ त्यसले आज राम्रो धन लाभ गर्ने योग देखाइरहेको छ। आज पति पत्नी कार्य र खुसीमा दिन कदर गरेर सम्मान बढ्ने दिन बनेको छ। र बोलीमा चाहिँ हजुरले अलिकति संयमै राख्नुपर्छ अनि मात्रै राम्रो भएर जान्छ। आज परिवारमा सुख सुविधाले नै आज दिन पार गर्ने हजुरले चेष्टा गर्नुपर्छ। आजको दिनमा हजुरले गणेश भगवानलाई दुबो चढाएर स्मरण गरेर घरबाट निस्किनु, तपाईँको मनोकामना पूर्ण हुन्छ। र आज अनावश्यक खर्चमा बस्नुपर्छ, खर्च बेसी हुन्छ, ज्यादा हुन्छ हजुरको। आर्थिकमा बचत गर्नुपर्छ, सोच्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले लाकी नम्बर लिनुपर्छ 2, रातो रङ लिनु राम्रो हुन्छ। जाउँ धनुराशितर्फ। धनुराशिलाई नि आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन शुभ जान्छ भन्दा धनलाभको स्थिति रहनेछ। ग्रह गोचर हजुरको आज राम्रा रहन्छन्। हजुरको धन बढ्ने योग देखाइराखेको छ। घरको माहौल पनि राम्रो रहन्छ। आफ्नो मान्छेको सहयोग पाइन्छ। कोही साथीसित आज यात्राको आयोजना हुन सक्ला। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। स्वास्थ्यमा अलिकति सावधानी चाहिँ पक्का पनि रहनुपर्छ। आज हजुरको भविष्यको लागि केही प्लानिङ बन्न सक्ला र हजुरको स्वास्थ्यमा लिएर अलिकति सजाग भएर बस्नुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ। र आज राजनीतिमा जोड्नेहरूको ग्रहको हजुरको राम्रो दिन बनेको छ, लाभ हुन्छ, सम्मान बढ्नेछ। प्रेम सम्बन्धमा भने आज हजुरको कोही पडोसी या कोही छिमेकीबाट आज प्यार पाइन्छ है, आज राम्रो लागिरहन्छ। आजको दिनमा परिवारको माहौल खुसीले पार हुन्छ, उत्साहपूर्वक पार हुने योग देखाइराखेको छ। हजुरलाई आज जिन्दगीमा सानो तिनो कसैले कोही सिकायत गर्न सक्ला, कोही कुरा लाउन सक्ला, त्यसमा अलिकति ध्यान दिनुपर्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 4, रातो रङ लिनु राम्रो हुन्छ। मकर राशिले आज के भन्छ भने तपाईँका ग्रहले के बनाएको छ भने आजका दिनमा राम्रो मेहनत, कडा मेहनत गर्दा मात्रै कार्य सफलता हुनेछ। आज पुरा दिन हजुरको कुदाकुदीमा रहनेछ, जसले गरेर थकाइको अनुभव हजुरलाई हुने। अनावश्यक बिना बित्थाको खर्च आज हजुरको ज्यादा रहन्छ। आर्थिक स्थिति त्यसले गरेर कमजोरी रहन्छ। परिवारमा हजुरको झगडा हुने सम्भावना देखाइराखेको छ। रिस हजुरलाई ज्यादा उठ्छ, रिसलाई नियन्त्रण राख्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। स्वास्थ्य पनि अलिकति हजुरले ध्यान दिन चाहिँ आजका दिनमा राम्रो हुन्छ। आर्थिक स्थितिहरूको राम्रो हुँदैन आज, आर्थिकमा कष्ट हुन्छ हजुरलाई, तनाव हुन्छ आज। हजुरलाई आज स्वास्थ्यमा अलिकति नियमित चालले हजुरले खानपिन गर्नुपर्छ, अलिकति कष्ट दिन सक्ला। आजको दिनमा हजुरको ब्याङ्कको काममा जो ब्याङ्कको काम गर्छ नि त्यसको राम्रो लाभ हुने योग देखाइराखेको छ। प्रेम सम्बन्धमा आज भावना बनाएर राख्नुपर्छ। भावना हजुरको राम्रो बनाउँदा मात्रै प्रेम सम्बन्ध आज बढ्नेछ, राम्रो लागिरहन्छ। आजको दिनमा हजुरको केही काम गर्दा पनि राम्रो रहन्छ है। र परिवारमा हजुरले यस्तो बनाएर राख्नुपर्छ कि हाँस्ने मजाक गर्ने माहौल बनाएर राख्नुपर्छ, अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। आजको दिनमा हनुमानजीलाई हजुरले स्मरण गरेर 11 पल्ट ओम हनुमन्ते नमः भनेर पाठ गरेर चाहिँ घरबाट निस्किनु भयो भने नि तपाईँलाई राम्रो हुन्छ। आज हजुरलाई अल्छीको भाव ज्यादा हुन्छ है, त्योबाट चाहिँ हजुर पर बस्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनु राम्रो हुन्छ। जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ दिन जान्छ भन्दा आज हजुरको दिन नि अलिकति परेशानी, अलिकति समस्याको सामना गर्नु पर्ला है। आज अलिकति कष्ट हुन्छ हजुरलाई। आज हजुरले प्रयास गरे मात्रै कार्य सफलता हुनेछ। आज धनलाभको स्थिति रहन्छ, परिवारको माहौल पनि राम्रो रहन्छ, तर हजुरले बोलीमा भने संयम राख्नुपर्छ, नभए विवाद झगडाको सम्भावना देखाइरहेको छ। आफ्नो मान्छेबाट आज पिकनिकमा होस् या कहीँ जानु पर्ला। कार्यक्षेत्रमा उच्च अफिसरले आज सहयोग पाइन्छ। स्वास्थ्यमा भने राम्रो ध्यान दिनुपर्छ हजुरले आजका दिनमा। आज धनलाभ हुनेछ हजुरलाई, तर हजुरले कष्ट गर्नु पर्ला। स्वास्थ्यमा हजुरले लापरवाही चाहिँ आज नगर्नुहोला, नभए समस्या पर्न सक्ला आजका दिनमा। लभ लाइफमा भने आज हजुरको निजी सम्बन्धमा गम्भीर देखाएर बस्नुपर्छ हजुरले, अनि मात्रै हजुरको राम्रो भएर जान्छ। परिवारमा आज हजुरको अलिकति अस्तव्यस्त हुने योग देखाइरहेको छ, अलिकति कष्ट हुन सक्ला, अलिकति कसैले कुरा काट्न सक्लान्, त्यसमा नम्रता रहन नि आज हजुरको लागि राम्रो हुन्छ। आजका दिनमा नि शिव भगवानलाई पूजा गर्नु, ओम नमः शिवाय 11 पल्ट जपेर घरबाट निस्किनु भने तपाईँलाई नि हजुरले गरेको काम सबै जस्तै कष्ट काम होस् न सबै समाधान भएर जान्छ, राम्रो भएर जान्छ। र आजको लाकी नम्बर हुन्छ 1, सेतो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा कस्तो होला भन्दा आज हजुरको अरू दिनभन्दा राम्रो दिन बन्नेछ। धनलाभको स्थिति बनिरहेको छ। कार्यमा सजिलो पाराले आज सफल हुन्छ। कारोबारमा पनि आज योजना बनाएर अझ हिँड्नुपर्छ, तर धन पैसाको भने लेनदेनमा राम्रो बस्नुपर्छ है। आजका दिनमा अलिकति ध्यान दिनुपर्छ। प्रपर्टीमा धन लगाउनु भयो भने आज धनलाभको दिन बन्नेछ, सिद्ध हुनेछ। परिवारको माहौल राम्रो रहन्छ। आफ्नो मान्छेसित पनि आनन्दपूर्वक समय व्यतीत हुनेछ आजका दिनमा। कोर्ट कचहरी कार्यमा चाहिँ आज बस्नुपर्छ र कसैसित सल्लाह गरेर मात्रै या राम्रो मान्छेसित, मित्रसित, यो आफ्नो मान्छेसित सल्लाह गरेर मात्रै कोर्ट कचहरीको काम आज गर्नुपर्छ, नभए फसिन सक्ला। स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ। गाडी घोडा चलाउँदा अलिकति सावधानी रहन चाहिँ आजका लागि राम्रो हुन्छ। आज हजुरको कार्यक्षेत्रमा सामान्य रहन्छ, तर राजनीतिमा भने राम्रो लाभ हुनेछ। आज हार्टको जो परेशानी छ नि त्यसलाई चाहिँ अलिकति कष्ट हुनेछ है, अलिकति ध्यान दिनुपर्छ। औषधि लिएर हिँड्नुपर्छ। अफिसमा नयाँ माहौल आज हुनेछ, तर निराशाको भाव हजुरलाई चाहिँ हुनेछ है। लभ लाइफमा आज हजुरले लभ लाइफमा भने आज हजुरको विवाहको बन्धनमा जान सक्ला, त्यस्ता खालको योग देखाएको छ। तर आज हजुरले धैर्य लिनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। परिवारको समस्या अलिकति बढ्नेछ आजका दिनमा। र यस राशिलाई हजुरले कोही पिपलको वृक्षमा दीप एउटा जलाइदिनु र जल चढाएर 3 पाक घुरेर हजुर घरबाट निस्किनु त तपाईँको जस्तै अप्ठ्यारो काम होस् नि शुभ भएर जान्छ। आज तपाईँको सन्तानको तर्फबाट कहीँबाट राम्रो शुभ समाचार आज सुन्न पाउने योग देखाइरहेको छ। हजुरको आजको लाकी नम्बर हुन्छ 3, हरियो रङ लिनु राम्रो हुन्छ।